चाहिँ जुनियर इन्जिनियरहरू जो चाहिँ उहाँहरू क्याडरमा इन्डक्ट भएकै छैन अहिलेसम्म, पहिल्यैदेखि यस्तै चलिरहेको छ। उहाँहरूको सिनियरिटी कहाँ लानु, कता लानु, के गर्नु भन्ने कुनै पनि छ। हाम्रो अध्यक्ष महोदयले पनि यो कुरा उठाउनुभयो, हाम्रो जाङ्पो साहबले उठाउनुभयो र हिजो अस्ति भर्खरै हामीले डिसिसन लिएको छौँ। यो चाहिँ हाम्रो क्याडरमा इन्डक्ट नभएका हाम्रो जति पनि इन्जिनियर्स छ, विशेष गरेर जुनियर इन्जिनियर्सहरूलाई, उहाँहरूलाई चाहिँ 6 वर्ष पुगेको, 6 वर्षदेखि माथिकोलाई चाहिँ उहाँहरूलाई क्याडरमा इन्डक्ट गरिदिनु, वान टाइम रिल्याक्सेसन गरिदिनु भनेको छ। वान टाइम है, तर यो चाहिँ सधैँभरि चल्ने होइन। This is the one time relaxation, एकपल्ट, किन एकपल्ट चाहिँ मिलाउ न, नभए त अहिले त को इन्जिनियर, को सिनियर, को जुनियर हो, को कता हो, केही पनि थाहा छैन। उहाँहरू माथि जानै सक्दैन। हो, जुनियर इन्जिनियर हो, एसिस्टेन्ट इन्जिनियरको जग्गा छ, तर उहाँहरूको क्याडरभित्र इन्डक्ट भएको छैन, उहाँहरूले मौकै पाउँदैन एसिस्टेन्ट इन्जिनियर हो। त्यतिसम्म छ। त्यसले गर्दा हामीले सबैलाई सर्ट आउट गरेर हामीले उहाँहरूलाई पनि एउटा माथि सर्ने हामीले तपाईँको अपर्च्युनिटी दिएका छौँ भने धेरैजना इन्जिनियरको कोर्टमा केस थियो। जस्तो प्रकारले यही उहिले म जति बेला मिनिस्टर थियो त्यति बेला पनि यही नै हुनुहुन्थ्यो उहाँहरू। म बिल्डिङ मिनिस्टर हुँदाखेरि यही नै थियो, म मुख्यमन्त्री भएर आएँ यही नै थियो। अनि किन चाहिँ तपाईँहरू चाहिँ डी नभएको हौ तपाईँहरू भनेर सोधेँ। होइन सर, हाम्रो त केस छ, कोर्टमा केस। ल दुईवटा ग्रुपलाई मिलाऊ, केस जेसुको होस्, लु तिमीहरूलाई हामी प्रमोसन दिन्छौँ, दुईवटा ग्रुपमा आन, तपाईँहरू प्रमोसन थापा। हामीले प्रमोसन गऱ्यौँ सबलाई। केस हुन्छ, भोलिको हुँदै जाला, तर केस छ भन्दामा प्रमोसन किन नदिने त भनेर हामीले प्रायः जस्तो इन्जिनियर्सलाई, एईहरूलाई अहिले डी बनाएको छ। अब उहाँहरू एसई हुनेवाला छ। नभए मैले पनि त्यतिकै 55 हो भने भन्थेँ नि, तपाईँहरूको त केस रहेछ है, हुँदैन है अहिले केस, केस छ तपाईँहरू केस भइहाल्छ त, त्यो केस हाम्रो टाइममा लागेको होइन, पहिला टाइममा लागेको। त्यसरी हामीले धेरैवटा सर्ट आउट गऱ्यौँ, किनभने हामीले राखेर बिचमा राखेर एमिकेबल जो केस गर्नेलाई पनि बोलाएर होइन हौ छोडिदेऊ न हौ, प्रमोसन त हुँदै गरोस् न हौ, पछि तपाईँले केस जित्यो पनि ठिकै छ, तपाईँ अगाडि कुद्ला, उहाँलाई देऊ न भनेपछि उहाँहरू सबैजना मानेर अहिले उहाँहरू डिभिजन इन्जिनियरसम्म पुगेको छ। नत्र भनेदेखि पहिला म मिनिस्टर हुँदा यही नै थियो, मुख्यमन्त्री हुँदा पनि यही नै थियो। सुन्नुहोस् न, त्यसो हुँदा उहाँलाई अन्याय भयो भने हामीले त्यो काम हामीले गऱ्यौँ। त्यस्तो प्रकारले तपाईँको उहाँले एउटा राम्रो कुरा है राख्नुभयो हाम्रो जाङ्पो साहबले, हाम्रो अध्यक्ष महोदयले, कि हाम्रो जति पनि रिटायर इन्जिनियर्सहरू तपाईँहरू हुनुहुन्छ, अब कतिजनाको त एज होला है, एजको कारणले गर्दा तपाईँहरूले सक्नुहुन्न होला, चाहेर पनि सक्नुहुन्न होला, तर जो पनि आज है तपाईँहरूले सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारको है कुनै कुनै जग्गामा है तपाईँहरूलाई पनि सहभागी बनाउने, तपाईँलाई पनि मौका दिने या है उहाँहरूलाई सरकारको या हाम्रो राज्यको विकासको निम्ति योगदान पुर्याउने अवसर दिने भन्ने एउटा के भन्नु है, एउटा म्यान पावर ब्याङ्क जस्तो बनाएर हाम्रो रिटायर इन्जिनियर्सलाई पनि कहिलेकाहीँ कुनै कुनै प्रोजेक्टमा है दुई चारजना इन्जिनियर जिम्मेदार, लो तपाईँको है तपाईँहरूलाई एक्सपिरियन्स छ, लो तपाईँले यसो हेरिदिनुहोस् है, लो यसको चाहिँ हाम्रो केटाहरूले के के गर्छ हौ, लो हेरिदिनु भनेर त्यस्तो ठाउँमा हामीले मौका दियो भने हामीलाई धेरै राम्रो हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ भन्ने उहाँले रत्ती राम्रो सजेसन है त उहाँले दिनुभएको छ अध्यक्ष महोदयले। यो कामलाई हामी अगाडि सार्ने अनि यसलाई कार्यान्वयनमा ल्याउने पनि म कोसिस गर्छु सरकारको तर्फबाट, ताकि तपाईँहरूले पनि घरमा नबसेर एउटा मौका होस्, तपाईँहरूलाई पनि एउटा ढुक्क होस्, म पनि राज्यको निम्ति केही काम गर्छु भन्ने है तपाईँहरू गर्नु पाउने रहेछ भन्ने तपाईँहरूको पनि अवसर हुन्छ। यो एउटा आयो। अनि एउटा आएको छ सर्भिस है, हाम्रो जति पनि छ, अब तपाईँहरूले हाम्रो जाङ्पो साहबले इन्जिनियर्सहरूको लागि राख्नुभयो, मैले नै यो कुरा अस्ति राखेको थिएँ, मैले कुरा पनि गरेँ, मैले मिटिङ पनि गरेँ। होइन, किन हो सबैजनाको 60 बनाऊ न, तपाईँको एउटा आइपिएसले 60 वर्ष काम गर्न सक्छ, अनि आइएएसले पनि 60 वर्षै काम गर्न सक्छ, अनि अरू प्रायः जसो राज्यमा पनि 60 वर्ष नै छ। होइन, कसो हुन्छ हौ यो? अब यो 60 वर्षमा बरु सबैलाई एकचोटि है हामीले गऱ्यो भने कस्तो होला भन्ने मैले कुरा पनि गऱ्यौँ। यो कुरा पनि आएको छ। यसको लागि हामी अलिकति है, हामी अलिकति सबैतिरबाट है अलिकति जनमानसको पनि हामी है कुराहरू सुन्छौँ, उहाँहरूको के छ। किनभने तपाईँलाई राख्यो भने हामीले एक्सपिरियन्स म्यान है, म्यान पावर हामी 2 वर्ष पाउँछौँ। सुन्नुहोस् है, किनभनेदेखि हामीले कसैलाई 58देखि 60 बनायो भने त हामीले त एक्सपिरियन्स म्यान पायो नि, ट्रेनिङ गर्नु परेन। नभए त यङ आयो नि त, उसलाई त ट्रेनिङ दिनु पर्यो। त्यसले गर्दाखेरि यो पनि छ कुरा। तर हामी अलिकति यसलाई हामी अलिकति है तपाईँको अलिकति डिबेटको रूपमा राखेर यसलाई के गर्नुपर्ने, किनभने यो होइन फेरि यङहरूले सोच्ला होइन अब सबलाई 60 गरेपछि त हाम्रो त मौका, त्यो त होइन फेरि, किनभने उहाँहरूको पनि टाइममा 60मै रिटायर, फेरि उनीहरूले पनि त्यति नै टाइम पाउँछ, बराबर हो। त्यसले गर्दा यो कसो गर्दा हुन्छ भन्ने म अलिकति विचारमा हामी धेरैपल्ट मिटिङ बसिसकेको थियौँ। मैले मुख्य सचिवसँग पनि मैले यो कुरा राखेँ, कसो हुन्छ हौ, तपाईँ त 60 गर्छ, हाम्रो इन्जिनियर त 58मै तपाईँको रिटायरमेन्ट हुन्छ, अनि फेरि कसैलाई एक्सटेन्सन दिनु कसैलाई नदिनु पनि भएन, फेरि कि दियो भने सबैलाई एक्सटेन्सन दिनु पर्यो, फेरि सबैलाई एक्सटेन्सन दिँदाखेरि फेरि तल्लो फेरि ब्लक हुने डर भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले बरु एउटा केही न केही पोलिसी एडप्ट गरेर केही न केही गर्नु पर्ला जस्तो हामीले सोचेका छौँ। यो माथि अलिकति हामीलाई समय दिनुहोस्, के गर्नुपर्ने त्यो पनि हामी गर्न चाहन्छौँ।